बालेन ओली भिडन्त, ओलीको राजनैतिक विरासत चुनौतीमा। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि विकसित राजनैतिक घटनाक्रमले नेपाली राजनीतिलाई नयाँ दिशातर्फ मोडेको देखिन्छ। सो आन्दोलनपछिको जनचेतना, युवाहरूको सक्रियता र स्थापित राजनीतिक नेतृत्वप्रतिको प्रश्नले आगामी फागुन 21 गते हुने निर्वाचनलाई थप चासोको विषय बनाएको छ। यही सन्दर्भमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सम्भावित राजनैतिक भिडन्तले राष्ट्रिय राजनीतिमा ठूलो तरङ्ग ल्याउने संकेत गरेको छ। दुवै नेताहरू हाल आफ्नो आफ्नो पार्टीको तर्फबाट प्रधानमन्त्री पदका सम्भावित दावेदारका रूपमा चर्चामा छन्। यद्यपि प्रत्यक्ष रूपमा प्रधानमन्त्री बन्ने सम्भावना र प्रक्रिया फरक फरक भए पनि उनीहरूको राजनैतिक प्रभाव, जनमत र चुनावी रणनीतिले निर्वाचनको केन्द्रमा उनीहरूलाई राख्ने निश्चित देखिन्छ। एकातर्फ दशकौंदेखि नेपाली राजनीतिमा सक्रिय, अनुभवी र सशक्त सङ्गठनात्मक संरचनामा आधारित ओली छन् भने अर्कोतर्फ परम्परागत राजनीतिबाट बाहिर रहेर जनसमर्थन आर्जन गरेका बालेन शाह उदाउँदै गरेका छन्। ओलीको राजनैतिक विरासत र झापामा प्रभाव। केपी शर्मा ओलीको राजनैतिक यात्रा झापा क्षेत्र नम्बर 5 सँग गहिरो रूपमा जोडिएको छ। झापा 5लाई एमालेको बलियो किल्लाका रूपमा स्थापित गर्न ओलीले महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। उनी झापा 5बाट 2048, 2051, 2056, 2070, 2074 र 2079 सालमा गरी 6 पटक प्रतिनिधि सभा सदस्यमा निर्वाचित भइसकेका छन्। यद्यपि 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा उनी झापा 7बाट पराजित भएका थिए। त्यसपछि पनि झापामा उनको जनसमर्थन कमजोर भएको देखिँदैन। 3 पटक प्रधानमन्त्री भइसकेका ओलीको प्रशासनिक अनुभव, राजनैतिक पहुँच र पार्टीको संरचनाले उनलाई चुनावी मैदानमा बलियो बनाइरहेको छ। बालेनको राजनैतिक उदय र नयाँ आकर्षण। बालेन शाह 2079 सालको स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा निर्वाचित भएपछि राष्ट्रिय राजनीतिको बहसको केन्द्रमा आएका हुन्। भारतबाट स्ट्रक्चरल इन्जिनियरिङ अध्ययन गरेका बालेनले विदेशमा सुरक्षित भविष्य छोडेर स्वदेश फर्किँदै सेवा गर्ने निर्णय गरेका थिए। उनको कार्यशैली, विकासमुखी सोच, भ्रष्टाचार विरुद्धको कडा धारणा र पारदर्शितामा जोडले विशेष गरी युवा मतदातामाझ लोकप्रियता बढाएको छ। काठमाडौँ र झापा जस्ता फरक फरक सामाजिक, आर्थिक र राजनैतिक पृष्ठभूमि भएका क्षेत्रका मतदाताबीच प्राथमिकता फरक भए पनि युवाहरूको बढ्दो राजनैतिक चेतना र वैकल्पिक नेतृत्वप्रतिको आकर्षकले बालेनका लागि झापामा पनि सम्भावना बलियो बनाएको छ। ओलीको अनुभव, परम्परागत जनसमर्थन र सङ्गठनात्मक शक्ति तथा बालेनको नयाँ दृष्टिकोण, युवा पुस्ताहरूको उत्साह र परिवर्तनको मागबीचको प्रतिस्पर्धाले निर्वाचन परिणामलाई अनिश्चित बनाएको छ। झापामा ओलीको बलियो विरासत तोड्नु बालेनका लागि त्यति सहज भने छैन, तर जनमतको बदलिदो प्रवृत्तिले राजनीतिमा नयाँ अध्याय लेखिने सम्भावना पनि बलियो देखाएको छ। फागुन 21 गते हुने निर्वाचनले नेपाली राजनैतिक परिदृश्यमा महत्त्वपूर्ण मोड ल्याउने अपेक्षा गरिएको छ। बालेन ओली सम्भावित भिडन्तले केवल क्षेत्रीय राजनीति मात्र होइन, राष्ट्रिय राजनैतिक समीकरण र भविष्यको नेतृत्व चयनमा पनि निर्णायक भूमिका खेल्ने देखिन्छ।